उहाँका कर्तुतको चाहिँ कलेक्सन गरेर चाहिँ राखेको छु मैले। तपाईँलाई कुनै दिन पऱ्यो भने 5 बन्डल चाहिँ नि उहाँका कर्तुतको चाहिँ नि मतलब के भने बन्डल मैले राखेको छु। कुनै पनि मिडियाको मान्छे आउनुभयो भने म त्यो सबै खोलेर देखाइदिन्छु। वीरप्पन वकिलहरू पनि छन्, लो आज भन्ने कहिले नभनेको छु, वीरप्पन वकिलहरू पनि छन्।
राम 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 राम।
त्यही सर त्यो वीरप्पन वकिलहरू छन् जसले यहाँ काठमाडौँभन्दा मुद्दा चाहिन्छ, काठमाडौँमै बस्नुपर्छ, काठमाडौँमै चाहिँ नि सरचालमा मुद्दा लड्नुपर्छ, सधैँ बस्नुपर्छ।
अलिक कडा भयो कि श्रीमान,
त्यो चाहिँ के भन्दै वीरप्पन म भन्दिनँ, वीरप्पनहरू जसले चाहिँ के भनेदेखि त्यो चन्दनको व्यापार गर्थे, अदालतमा पनि त्यस किसिमको सुधारै हुन दिन नसक्ने शक्ति पनि हाबी छ। त्यस कारण यो बात त्यो होइन, संविधान संशोधन गरेर यो न्यायालयलाई अरू लयमा ल्याउन सक्नुपर्छ। संसारमा त्यस्तो कुनै मान्छे होला प्रेस चलाउँदैमा सबै उन्मुक्ति पाउने? संसारमा प्रेस चलाउने बित्तिकै त्यो भगवान भइहाल्ने? कान्तिपुरलाई देवत्वकरण गर्ने पक्ष आउनुभयो भने पनि म भनिदिन्छु। म सिरोडियालाई त देवत्वकरण गरिरहेको छ नि त।
अझ राजनीतिक रूपमा त्यो पनि।
राजनीति अब nobody is perfect in the world. त्यहाँ रवि लामिछानेको अथवा कसैको चाहिँ नि दाल त गल्दैन होला नि त। हाम्रा न्यायाधीश त्यति कमजोर छैनन् नि।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली हामीसँग हुनुहुन्छ। श्रीमान, स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालको अनुभव छ न्याय क्षेत्रमा। पछिल्लो समय यो देशका ठुलै सञ्चार गृहका सञ्चालक कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नुभयो र नागरिकताको विषय उहाँका मुद्दाहरू बनेर आए। अब यसले दुई तीनवटा प्रश्नहरू उब्जाएको छ। यो प्रेसमाथिको, प्रेस स्वतन्त्रतामाथिको हमला हो, गृहमन्त्रीको प्रतिशोध हो भन्ने एउटा कोणबाट आएको छ भने स्वाभाविक रूपमा उनका नागरिकताहरू प्रश्न बनेर आएका थिए, छानबिन हुनु जरुरी हो, यो अदालती प्रक्रियाको कुरा हो भन्ने अर्को कोणबाट आएको छ। कतिले यो चाहिँ सिडिओ कार्यालयसँग सम्बन्धित कुरा हो, सिडिओ अफिसले छिनोफानो गर्ने कुरा हो, तर यसलाई अदालत पुर्याइयो र क्षेत्राधिकारहरूमै विवाद खडा गर्ने कुरा पनि हो, यो गलत भइराखेको छ भन्ने अर्को कोण पनि छ। यी कस्ता विषय हुन् बताइदिनुहोस् न।
अब प्रेस स्वतन्त्रता भन्ने कुरा हाम्रो संविधानले ग्यारेन्टी गरेको कुरा हो। कसैलाई पनि लेखे बापत अथवा प्रेस चलाए बापत प्रेसलाई चाहिँ नि बन्देज गर्न, प्रतिबन्धित गर्न पाइँदैन भन्ने एक प्रकारको निरपेक्ष अधिकार जस्तै गरेर प्रेसलाई राखिएको छ। तर प्रेस भनेको संसारभरि कहीँ पनि निरपेक्ष हुँदैन। प्रेस मूलत त्यसका मापदण्डहरू हुन्छन्। हाम्रो संविधानले पनि के भन्छ भने राष्ट्र राष्ट्रियताको प्रश्नमा, अदालतको अपेरनाको प्रश्नमा र सम्प्रदाय र सम्प्रदायलाई भड्काउने प्रश्नमा, कसैको पनि मानमर्दन गर्ने प्रश्नमा प्रेस चाहिँ नि निरपेक्ष छैन भन्ने हाम्रो मान्यता हो। त्यस कारणले प्रेस स्वतन्त्रता हुनुपर्छ भन्ने बारेमा, अदालत स्वतन्त्र हुनुपर्छ भन्ने बारेमा, सुशासन हुनुपर्छ भन्ने बारेमा कसैको पनि विमति छ जस्तो मलाई लाग्दैन। अब यहाँ अहिले अलिकति आएको प्रश्न चाहिँ के छ भने एकजना प्रेसका मालिक जो चाहिँ नि नेपालमा बिग मिडिया अन्तर्गत पर्थे, उनी अहिले पक्राउ परेका छन्। धेरैको अथवा बिग मिडियाका हाउसका मान्छेहरूको भनाइ के छ भने यो त प्रेस स्वतन्त्रतामाथि आक्रमण भयो, लोकतन्त्रमाथि आक्रमण भयो, लोकतन्त्रको खम्बा हो प्रेस स्वतन्त्रता भन्ने लजिक चाहिँ नि आएको छ। संसारमा त्यस्तो कुनै मान्छे होला प्रेस चलाउँदैमा सबै उन्मुक्ति पाउने? संसारमा प्रेस चलाउने बित्तिकै त्यो भगवान भइहाल्ने? प्रेस चलाउने मान्छे भनेको कहिले पनि गल्ती गर्दैन भन्ने त्यस्तो होला कि प्रेस चलाउने भन्ने मान्छे कुनै हालमा पनि कहिले पनि गल्ती गर्दै सक्दैन भन्ने कुराको ग्यारेन्टी कसैले दिन सक्छ?
प्रेस चलाउने मान्छेका पनि कमी कमजोर हुन्छन् भन्ने कुरा अनुमान गर्न सकिँदैन। प्रेस चलाउने मान्छे मिडियाको मालिकका ले पनि कुनै फौजदारी अपराध अथवा चाहिँ फौजदारी कानुनको उल्लङ्घन गरेको छ भन्ने कुरा अनुमान गर्न सकिँदैन। अब यो विषय चाहिँ तपाईँले रिजालजी के मान्नुहोस् भने जति डोरी बाँधे पनि गाँठो एउटै। यदि कान्तिपुर मिडियालाई सिल गरिएको छ, कान्तिपुर टेलिभिजनलाई प्रसारण गर्न दिएको छैन, कान्तिपुर अनलाइनलाई बन्द गरिएको छ, कान्तिपुरको प्रेसलाई लगेर छापा लागिएको छ, त्यो एउटा पनि बाहिर पब्लिकेसन आउन पाएको छैन, त्यो टिभी प्रसारण हुन पाएको छैन, अनलाइन चल्न पाएको छैन, अथवा उसका अनेक नागरिकदेखि अनेक पत्र पत्रिकाहरू छन्, ती पत्रिकाहरू कुनै पनि चाहिँ चल्न पाएको छैनन् भनेदेखि त्यो चाहिँ नि सरकारको काम गैर संवैधानिक हो, त्यस्तो गर्न पाइँदैन। यदि ती निर्वाध रूपमा ती चाहिँ मिडिया, त्यो मिडिया हाउसले उत्पादन गरेका सबै सामग्रीहरू बाहिर प्रकाशनमा आएका छन् भने त्यो उहाँलाई नागरिकतामाथि नागरिकताको प्रश्नमा चाहिँ उहाँ अनुसन्धानमा जानुभएको छ, कोर्टको प्रोसिड्युरमा, कोर्टको विचाराधीनमा जानुभएको छ भनेदेखि त्यो चाहिँ नि अलग अलग ढङ्गबाट हेर्नुपर्छ। नागरिकता विवाद र प्रेस स्वतन्त्रता भिन्न भिन्नै कुरा हो। प्रेस चलाउने प्रेसका मालिकले सबै इम्युनिटी पावर, सबै सुविधा पाउँछन् भन्ने होइन। कहिलेकाहीँ हुन्छ नि त्यो डिप्लोमेटिक एउटा अन्तर्राष्ट्रिय महासन्धि छ, डिप्लोमेटिक मिसनको मान्छेले यहाँ आएर क्राइम गर्यो भने पनि उसलाई चाहिँ इम्युनिटी हुन्छ। इम्युनिटी भने उनीहरूको कानुन चल्ने हुन्छ, त्यो पनि कुन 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 कानुन हुन्छ कुन कानुन हुँदैन, त्यस्तो इम्युनिटी प्राप्त गर्ने प्रेसको मालिक हुँदैन। हाम्रो संविधानले कहीँ पनि ग्यारेन्टी गरेको छैन। ग्यारेन्टी के गरेको छ भने उसको पब्लिकेसनमाथिको नियन्त्रण बन्द आदि इत्यादि गर्ने कुरामा चाहिँ नि गर्न हुँदैन भन्ने व्यवस्था भएछ। त्यसमा पनि अझ के छ भनेदेखि संविधान बमोजिम नै अदालतको मानहानि हुने, सम्प्रदायलाई सम्प्रदाय भड्काउने, राष्ट्रियताको विपरीतमा जाने, राष्ट्रिय यस्ता अनेकन गतिविधिका सन्दर्भमा प्रेसमाथि चाहिँ नि नियन्त्रण हुन सक्ने संवैधानिक व्यवस्था पनि छ। तर अहिले यदि तपाईँ, मलाई त थाहा छैन, म त अलिकति कान्तिपुर को विगतको क्रियाकलापहरू, विगत उहाँहरूले चाहिँ छापेका लेखेका, अदालतका चाहिँ स्वायत्त स्वतन्त्रतामाथि हनन गरेका आदि इत्यादि सन्दर्भमा मैले उहाँमाथि एउटा मुद्दै चलाएर हेरेको हुनाले उहाँका गतिविधिहरू को कारणबाट म कान्तिपुर त म हेर्दा नि हेर्दिनँ, पढ्दा नि पढ्दिनँ, होइन, आफ्नो आफ्नो ऊ कुरा हो, त्यसमा केही छैन।
तपाईँको व्यक्तिगत कुरा
उहाँका कर्तुतको चाहिँ नि कलेक्सन गरेर चाहिँ राखेको छु मैले। तपाईँलाई कुनै दिन पऱ्यो भने 5 बन्डल चाहिँ नि उहाँका कर्तुतको चाहिँ नि मतलब के भने बन्डल मैले राखेको छु। कुनै पनि मिडियाको मान्छे आउनुभयो भने म त्यो सबै खोलेर देखाइदिन्छु, यस्तो यस्तो लेख्न मिल्थ्यो मिल्थेन, यस्तो यस्तो भन्न पाउँथ्यो पाउँथेन, यो कुरा कसो हो भनेर उहाँ के अरे कान्तिपुरलाई देवत्वकरण गर्ने पक्ष आउनुभयो भने पनि म भनिदिन्छु। कान्तिपुरलाई त अहिले त देवत्वकरण, म सिरौरियालाई त देवत्वकरण गरिरहेको छ नि त।
अझ राजनीतिक रूपमा त्यो पनि
अब राजनीति विषय मेरो नभएको हुनाले राजनीतितर्फ अहिले नजाउँ पनि।
होइन, राजनीतिक रूपमै देवत्वकरण गरियो, मैले त्यो भन्न खोजेँ तपाईँलाई।
राजनीतिमा त्यस कारणले ठिक भन्नुभयो। त्यस कारणले के हो भन्नु होला भनेदेखि मुद्दा त लाग्दो रहेछ त। अमेरिकाको राष्ट्रपतिलाई पनि मुद्दा लागेको छ, इन्डियाको केजरीवाललाई पनि मुद्दा लागेको छ, कोरियाको चाहिँ के भनेदेखि उसलाई राष्ट्रपति जेलमै बसेको, उहाँ फिलिपिन्सको राष्ट्रपति बस्नुभएको, संसारभरिमा यस्तो हुन्छ नि त। त्यस कारणले nobody is perfect in the world. मान्छे सबै जनावरहरूभन्दा कन्साइन्स भएको सबभन्दा उत्तम मान्छे हो, तर मान्छेलेबाटै गल्ती हुन्छ, मान्छेबाटै अपराध हुन्छ भन्ने अपराध शास्त्रको चाहिँ नि विषय छ। अपराध शास्त्रमा के भन्छ भने कसैले पनि कुनै कारणले कुनै कारणवश गल्ती गर्न सक्छ, क्राइम हुनसक्छ, होइन? केलाई क्राइम मान्ने केलाई क्राइम नमान्ने भन्ने त्यो फेरि सेकेन्ड्री कुरा हो। त्यो कसको, त्यो कोर्टको इन्टरप्रिटेसनको विषय हो। त्यो फेरि कतै कानुनमा लेखिएको कानुनबाटै अपराध हुन्छ, कतै कानुन नभएको अवस्थामा पनि सामान्य अपराध हुनसक्छ, र कानुन बनाएर त्यो प्रतिवादीलाई सजाय गर्न सकिन्न, त्यस्तो सिद्धान्तहरू पनि छन्, विधिशास्त्रीय सिद्धान्त पनि छन्। त्यस कारणले एक्जिस्टिङ लले, अहिले भएको नागरिकता सम्बन्धी ऐनले उहाँलाई के भनेको छ, त्यही नागरिकता सम्बन्धी ऐनको व्याख्या, त्यही नागरिकता सम्बन्धी ऐनको व्यवस्थापनमा नागरिकता सम्बन्धी ऐनले दिएको चाहिँ नि राज्यले जारी गरेको ऐनमा जे छ मलाई त्यो नागरिकता नै नागरिकता बारेमा अनुसन्धान गर्न हुँदैन होला भन्न मैले त्यो मिसिल नहेरिकन भन्ने पनि भएन। म त अझ म तपाईँलाई के भन्छु भनेदेखि त्यो चाहिँ कोर्टको चाहिँ सब जुडिस विषय भइसक्यो,
यसमा बहस
म हुँदैन।
गर्न मिल्दैन।
अब अहिले चाहिँ नि अदालतको आदेशले मान्छेलाई थुनाएर राख्यो, स्वतन्त्रता हरण भयो भन्यो भने त्यो कसले? अदालतले। अदालत त स्वायत्त निकाय हो नि त, स्वतन्त्र निकाय हो नि त। त्यहाँ रवि लामिछानेको अथवा कसैको चाहिँ नि दाल त गल्दैन होला नि त। हाम्रा न्यायाधीश त्यति कमजोर छैनन् नि। फेरि हामी मिलान डिक्लेरेसन भन्छ, हाम्रो अदालत चाहिँ नि हाम्रो देश प्रजातान्त्रिक देश हो, लोकतन्त्र भएको देश हो, यो देशमा चाहिँ नि न्यायालय स्वतन्त्र छ भनेर चाहिँ नि हामीले चाहिँ नि प्रमाणित गर्नुपर्छ। त्यो संयुक्त राष्ट्रसङ्घको घोषणापत्रदेखि लिएर अन्तर्राष्ट्रिय लेभलमा नै हाम्रो अदालत स्वतन्त्र छ भनेर देखिन पाउँ। अब अदालत स्वतन्त्र छैन भन्ने इस्यु हो भनेदेखि त्यो बेलामा अझ बढ्ता बोल्न म सक्छु। अब यो राजनीतिक विषयको दाउपेचको बारेमा कसैलाई देवतरण गर्ने, कसैलाई चाहिँ घृणा फैलाउने, फलानु यो हो, लोकतन्त्र गयो आदि इत्यादि भन्ने कुरा यो अलिकति बच्चापन जस्तो, अलि इमेच्योर्ड अथवा चाहिँ दीर्घकाल सोच नभएको अथवा चाहिँ राम्रोसँग विश्लेषण गर्न नसकेको विषय हो जस्तो मलाई लाग्छ।
श्रीमान, यो विचाराधीन कुरा छ, यो ठिकै हो, तपाईँले भनिहाल्नुभयो। तर हुँदाहुँदै पनि यसका राजनीतिक पक्षहरू चाहिँ जटिल रूपमा देखा परे। यसका कानुनी प्रश्न सिरोहियाले समाधान गर्नै परिहाल्छ, त्यो विचाराधीन छ, हामीलाई त्यसमा बहस गर्नु परेन, त्यो कसरी आउँछ आगामी दिनमा देखिहालिन्छ। तर यसले राजनीतिक सवाललाई पनि जोडेर उठाइदियो, किनभने यो प्रतिशोधको विषय हो भन्नेतिर गएर राजनीतिक पङ्क्तिले यसलाई लिएको विषय छ। यसलाई कसरी हेर्नुहुन्छ?
म दुईवटा कुरा यसो मैले परिरहेको छु विचार। राजनीतिक पार्टीले एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीको खिलाफमा यो भएन त्यो भएन भनेर आन्दोलन गर्नु, त्यसमा उत्रनु, त्यसको बारेमा नारा गर्नु, यो स्वाभाविक भित्रै रहन्छ। विचारको फरक भएको हुनाले त पार्टीहरू जन्मिएका हुन् नि। एउटा पार्टीले अर्को पार्टीको प्रोग्राममाथि विश्वास नगर्ने अथवा त्यो पार्टीले गरे भएन भन्ने अथवा त्यो पार्टीले यो काम गल्ती गर्यो भनेर भन्ने, त्योभन्दा म बेटर गर्छु भन्ने, यो प्रतिस्पर्धात्मक व्यवस्था भएको हुनाले त्यो काम गर्न चाहिँ नि सबैलाई छुट छ। तर यति कुरा छुट छैन कि हिरासतमा रहिरहेको मान्छे, अदालतको विचाराधीन रहिरहेको मान्छेलाई प्रेस स्वतन्त्रतासित जोडेर त्यहाँ राजनीतिकरण गर्नु चाहिँ नि उपयुक्त हुँदैन। त्यसलाई चाहिँ नि मेच्योर्डपन भन्न सकिँदैन।
समग्रमा अब नीति निर्माणको थलो अहिले तपाईँले पनि हेर्नु भएको छ, विगतदेखि नै हेर्नु भएको छ। त्यतापट्टि हेर्दा र संविधानमाथि उठेका प्रश्नहरू, बजारमा आएका प्रश्नहरू हेर्दा तपाईँलाई कस्तो लाग्छ श्रीमान? अहिले त हेर्ने, बुझ्ने, अध्ययन गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ।
होइन, म त हेर्नुहोस्, म स्वतन्त्र रूपबाट चिन्तक पनि हो, अध्ययन पनि सामान्य गर्छु। मलाई के लाग्छ भने एउटा निश्चित रूपबाट हो यो संविधान अहिले चलिरहेको एक्जिस्टिङ संविधानमा कतै न कतै पुनर्लेखनको जरुरत भइसकेको छ। त्यसको कारण के भन्छु भनेदेखि कसैले यसलाई खर्चिलो निर्वाचन प्रणाली भनेका छन्, कसैले धर्म संस्कारको बारेमा चाहिँ धर्मनिरपेक्ष हटाउनुपर्छ भनेका छन्, कसैले इन्डिपेन्डेन्ट जुडिसियरी केही चाहिँ पार्ट रोल ठिक भएन भन्ने कुरा आएको छ, त्यो बारले पनि त्यो कुरा आइरहेछ। र समाजका विभिन्न तपा तह र चाहिँ हामी जस्तो चाहिँ अब एउटा रिटायर मान्छेहरूले पनि के देखिसकेका छौँ भने कतै अहिले चलिरहेको परिपाटीलाई बलियो बनाउनलाई पनि समाजशास्त्रीय दृष्टिकोणले के भन्छ भनेदेखि त्यो समाजमा बस्ने मान्छेले त्यो गतिशील भएन भने, त्यो समाजमा बस्नेले आफूलाई रिफर्म गर्न सकेन भने, त्यसले आफूलाई मोडिफाई गर्न सकेन भनेदेखि के हुन्छ भने त्यसको शक्ति चाहिँ क्षीण भएर जान्छ। यो संविधानलाई बलियो बनाउनलाई, यो लोकतन्त्रलाई बलियो बनाउनलाई, यो लोकतन्त्र यो पद्धतिलाई चाहिँ अरू परिष्कृत र परिमार्जित गर्नलाई पनि संविधानको संशोधनको जरुरत छ।
अब
ठिक छ, तपाईँलाई मैले यहीँ रोकेँ।
है
तपाईँले नै यति भनिदिइसकेपछि यो उठिराखेकै विषय हो, यसले थप संशोधनको आवश्यकताको माग गर्छ। मैले तपाईँलाई यो विषयलाई यहीँ रोकेर म श्रीमान समक्ष अर्को के जिज्ञासा राख्छु भने, जसरी न्यायालयभित्रका सूचनाहरू सञ्चार माध्यममा बाहिर आउँछन्, ती सूचनाहरू कति तथ्यपरक आइराखेको तपाईँ देख्नुहुन्छ? एक। दोस्रो कुरा, सञ्चार माध्यममा आएका तथ्यहरू कानुनी आधारमा प्रमाणका स्रोतहरू बन्छन् कि बन्दैनन् भन्ने दोस्रो, यो कस्तो कस्तो अवस्थामा बन्छन्, कस्तो कस्तो अवस्थामा बन्दैनन् बताइदिनु।
होइन, यो त एउटा त तपाईँले लोकसेवामा इन्टरभ्यू दिने जस्तो कुरा गर्नुभयो।
होइन, यो अहिले चासोको विषय छ यो।
म तपाईँलाई भन्छु, म तपाईँलाई के भन्छु भनेदेखि प्रेस र अदालत एक अर्काका हटक होइनन्, यिनीहरू परिपूरक हुन्। प्रेसले सत्यताको उजागर गर्छ, प्रेसले कहीँ क्राइम भयो भने त्यसको सूचना दिन्छ, क्राइम हो कि होइन भनेर निराकरण कसले गर्छ? अदालतले गर्छ। त्यस कारणले प्रेस र अदालतको अन्योन्याश्रित सम्बन्ध छ। तर यति मात्रै हो कि बिग हाउसको नामबाट ठुला प्रेसहरूकोले अदालतका गतिविधिहरू, अदालतका विचाराधीन विषयहरू, अदालतका चाहिने मुद्दाहरूका बारेमा विश्लेषण गर्ने, हस्तक्षेप गर्ने, त्यसको सूचना प्रसारण गर्ने, भइरहेका न्यायाधीशहरूलाई न्यायाधीशको न्याय सम्पादन गर्नमा अवरोध गर्ने, यस्ता काम कारबाहीहरू पटक पटक भएको छन्। हिजो पनि भएको छ, अहिले पनि भएका छन्। र मुख्य कुरा तपाईँले के बुझ्न जरुरी छ भनेदेखि हामी सबै लोकतन्त्रमा सुशासन हुन्छ, यो अटोक्रेसी पनि होइन, यो डिक्टेटरसिप पनि होइन, यो व्यक्तिले जे भन्दाखेरि त्यो चल्ने पनि होइन। हामीले त प्रत्याभूत गर्न खोजेको त्यो हो नि। एउटा मन्त्रीको हैकमबाट सबै चाहिँ नि उसका निकायहरू सबै जस्ता तस्तै सुचारू हुन्छन् र हुँदैनन् नि, हुँदैन। किनभने कानुन बमोजिम काम गरेको छैन प्रहरीले भने उसमाथि पनि अख्तियार दुरुपयोग हुनसक्छ हो। त्यस कारणले हाम्रो उमा त के भन्छ भनेदेखि लिगलमा चाहिँ त ठुलो अदालतले, माथिल्लो अदालतले जे लेख्यो त्यो भन्दैमा पनि त्यो आदेश हुँदैन। सूचना पनि त्यस्तै हो, ठुलो र वा सानो हुँदैन सूचना पनि। ठुलो मिडियाले दिएको चाहिँ भयङ्कर महत्त्व दिने र सानोले, किनभनेदेखि अब त्यो मोडलाई पनि एउटा सानो चाहिँ उसले सलाइको काँटीले चलाउँछ नि त। सत्यता जहाँ छ त्यही ठुलो हो। सत्यता ठुलो हो भन्ने कुरा मलाई भन्छ भने सत्य भने के हो त्यो फेरि अर्को परिवर्तन छ। अब म्याकाभेलीले, चाणक्यले के भने? जे प्राप्ति हो त्यही सत्य हो भने, जे हासिल गरेको छ त्यही सत्य हो भने। तर हासिल गर्नु मात्र सत्य होइन नि त। मैले तपाईँलाई सानो उदाहरण दिन्छु। रावण शक्तिशाली थियो, बलियो थियो, उसले जे भन्यो त्यो हुन्थ्यो होइन। अब रावणले चाहिँ एउटा अनुचित ढङ्गबाट सीतालाई अपहरण गरेर लिएर गए। रावण राजा त्यस्तो देवत्वको बने, ऋषिको नाति चाहिँ सारा त्यस्तो। तर एउटा सानो जटायुले के भन्यो भनेदेखि यो राजाले गरिरहेको त अनुचित हो नि त, सबैले मानुन् तर मेरो विवेकले मान्दैन नि भनेर सीतालाई उडाइरहेर गएको, काँधमा लिएर गइरहेको रावणलाई चाहिँ नि पाखुरामा ठोकेर रगतै उठाइदियो। हाला ऊ बाँचेन। सत्य भने त्यहाँ भने जो अनुचित काम भइरहेछ, जसले देखेर त्यो लेख्छ त्यही चाहिँ नि महान हो, ठुलो मिडिया महान होइन।
सूचना सत्य हो, सत्य सूचना नै महान कुरा हो भन्ने, ठुलो कुरा हो भन्ने पक्षमा छ।
जो सत्यको पक्षमा सत्यको लागि लागिपर्छ त्यही महान हो, त्यही ठुलै हो।
अब यो सन्दर्भमा
त्यस कारणले चाहिँ नि ठुलोले त के गर्छन् भने ठुलोले त मिसयुज अफ पावर हुनसक्छ। ठुलोको पहुँच हुन्छ, धेरै सर्कुलर हुन्छ, धेरै पत्रिका हुन्छ, सबै जान्छन्, त्यसको विज्ञापन हुन्छ, त्यो विज्ञापन उठाउने हुन्छ, उठाउने। तर सानो मान्छेले एउटा हेर्नुहोस् त, तपाईँ मिडियाको मान्छे बाँच्न कति गाह्रो छ अहिले भन्नुहोस् त। मिडियाका मान्छेहरू 25-30 वर्षमा खरबपति भएको पनि देखियो नि त।
देखियो, 25-30 वर्षमा एक जोडी लुगै फेर्न नसक्ने स्थिति भएका पनि देखियो।
के त्यो यति भनिएन नि, पोलिटिकल पार्टीहरूका मान्छेहरूले चाहिँ नि अकुत सम्पत्ति आर्जन गर्यो भने मुद्दा लाग्छ, हो मुद्दा लाग्छ, लागेका छन्, फैसला पनि भएको छन्, ठहर पनि भएको छन्। तर अकुत सम्पत्ति आर्जन गर्ने स्रोत त मिडिया बन्नु हुँदैन नि त।
उसको पनि पारदर्शिता हुनुपर्छ नि त, उसको पनि दायित्व हुन्छ नि त, उसको पनि कर्तव्य हुन्छ नि त। त्यस कारणले के हो भनेदेखि यी धेरै प्रश्नहरू अहिले आइरहेछ। किन बिग मिडिया हाउसहरू मोटाएका छन्, साना मिडियाहरू किन बाँच्न धौधौ भएको छ, तिनीहरूलाई चाहिँ एउटा आफ्नो उदरलाई चाहिँ थाम्नलाई पनि किन गाह्रो भएको छ भन्ने प्रश्नहरू पनि आएको छ। त्यसैले त्यो समानताको सिद्धान्त, त्यो एउटा राज्यले हेर्ने, सबै मिडियाहरूप्रति हेर्ने समदृष्टिकोणको कुराहरू भएदेखि र प्रतिस्पर्धामा को आउन सक्छ को आउन सक्दैन भन्ने विषय अनेकन छन्। त्यो हाम्रो लामो वर्ष होला। आजको बसाइमा मेरो समय पनि गएको छ, तपाईँलाई यति मात्रै भन्छु। अहिले आइरहेको प्रखर विषय भनेको मेरो एकै शब्दमा भन्न चाहन्छु, मिडिया हाउस बन्द भएको छ, मिडिया आएको छैन, कान्तिपुर बन्द गरिएको छ, अनलाइन बन्द गरिएको छ, टिभी बन्द गरिएको छ, कान्तिपुर कसैले केही पनि बोल्न पाएको छैन, कान्तिपुरबाट बोलिस् भने तँलाई लगेर थुनिदिन्छु भनेर पञ्चायत व्यवस्था जस्तो, हामी त पञ्चायत व्यवस्था विरोध गर्दैन, लगेर थुनिदिन्थ्यो। त्यो काम गरेको छ भनेदेखि यो गृहमन्त्रीले गैर कानुनी काम गरेको छ, बदमासी काम गरेको छ। त्यो बोल्ने बेला थुनिया छ भने, पिट्या छ भने, धडपडपड गरेको छ भनेदेखि बोल्न पाइरहेकै छ, गरिरहेकै।
श्रीमान, तपाईँ पनि व्यस्त हुनुहुन्छ, म छोटकरीमा यो विषयलाई टुङ्ग्याउँछु। केही विषयहरू चाहिँ तपाईँले बताइदिनुहोस्। जस्तो अहिले गृहमन्त्री उप पनि प्रश्नहरू उठेका छन्, सहकारी ठगीको प्रश्न, त्यसमा महान्यायाधिवक्ता कार्यालयले क्लिन चिट दिइसकेपछि त्यसका विरुद्ध रिट निवेदन दर्ता भएको स्थिति छ। यो गृहमन्त्रीका लागि कस्तो स्थिति हो कानुनी रूपमा?
अब त्यो पनि अब सब त्यो पनि मुद्दा दर्ता भयो, सब जुडिसियल विषय भइसक्यो। हेर्नुहोस्, यो बात त्यो म भन्न सक्दिनँ, किनभने त्यो पनि अब अदालतले हेर्छ, यति बुझ्नुहोस् है। अब हामीले कराउने, रडाको गर्ने, यो बात त्यो भन्ने, राजनीतिक रूपबाट प्रभोग गर्ने, राजनीतिक कराउने, त्यो चाहिँ नि राजनीतिक पार्टीहरूको पाटो हो। लिगल्ली गृहमन्त्रीले चाहिँ नि लाई महाधिवक्ता कार्यालयले क्लिन चिट दिएको चाहिँ नि त्यो कानुन सम्मत संविधान सम्मत भएन भनेर जुन रिट दियो, त्यो रिटको बारेमा चाहिँ नि उसले अदालतले रजिस्ट्रारले दरपिट गरिदिएको थियो, होइन त्यो दर्ता गर भनेर भन्यो। दर्ता गर्नु भनेकै अहिले त्यसबाट चाहिँ नि छिनोफानो हुनु त होइन नि। दर्ता गरेपछि अब गृहमन्त्रीले लिखित जवाफ देलान्, अब प्रक्रियामा होइन, त्यही प्रक्रियामा जाने बाटो त्यो भयो।
त्यो प्रक्रियामा गयो, ठिक छ, यसलाई यहीँ रोकेर अर्को म
त्यो बेलामा त्यही अदालतले बोल्ला, किनभने यिनै गृहमन्त्री हुन् जुन बेला चाहिँ नागरिकताको कारणबाट चाहिँ उनको मन्त्री पददेखि लिएर चाहिँ के भन्ने सबै गएको थियो नि त, होइन र?
ठिक छ, हो
त्यस कारणले त्यो अहिले हामीले नभनौँ कि के हो, त्यो पछिको कुरा हो, तर त्यो प्रक्रियामा गएको छ। अब त्यो पनि सब जुडिसियल केस भइसक्यो।
ठिक छ। यो पनि म छोटकरीमै तपाईँले लाई म जिज्ञासा राख्छु, किन हतार भएको हुनाले मलाई पनि सोध्नु छ, तपाईँलाई पनि हतार छ, समय व्यस्तता छ। अलिकति अर्को सन्दर्भ, जस्तो यो जुन खालको अहिले कानुनी र राजनीतिक विषयहरू सँगसँगै आइराखेका छन्, अब लोकतन्त्र सङ्कटमा पऱ्यो भन्ने कुरा अहिले व्यापक रूपमा चर्चामा छ। अब तपाईँ लोकतन्त्रका लागि लडेकै व्यक्तित्व पनि हुनुहुन्छ र लोकतन्त्रको पक्षमै हुनुहुन्छ, होइन?
हो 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 हो, मेरो विद्यार्थी जीवनदेखि सारा कुरा लोकतन्त्रकै प्रश्न
तपाईँ लोकतान्त्रिक आन्दोलनबाटै समर्पित भएर आएको व्यक्तित्व हुनुहुन्छ, म तपाईँ राम्रो जान्दछु।
हो। आज त
तर अब अहिले लोकतन्त्र खतरामा पऱ्यो भन्ने कुरा छ।
हो,
अब यही लोकतन्त्र तपाईँ हामीले भोगेका हौँ, जसले न्यायालय र न्यायपालिका र कार्यपालिकाको भेद नै छुट्याउन नसक्ने स्थिति पनि हाम्रो लोकतन्त्रले बनायो। न्यायपालिकाबाट कार्यपालिकाको
तपाईँले भन्न खोजे मैले भने कार्यपालिका होइन होइन सुन्नु, नो नो नो, त्यो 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 चाहिँ त्यत्र प्रश्न नजाउँ, किनभने त्यो मैले बुन्दा फैसला गरे हो।
यो यस्तो भोगेका लोकतन्त्र भोगेका हामीले अहिले खतरा भन्ने कि नभन्ने भन्ने
मैले तपाईँले भन्न खोजेको कुरा के भने एक्जिक्युटिभ हेड नै चाहिँ जुडिसियरीको हेड आएर बस्नुभयो भन्न खोजे होला, त्यो निराकरण भइसकेको प्रश्न हो, त्यो आवश्यक होइन।
बताइदिनुहोस् न त, कस्तो पैसा। यस पक्का मैले त्यो भन्न खोजेको होइन, एउटा उदाहरण त हो नि।
नो नो नो, त्यो पनि हावाको उदाहरणतिर नलाग्नु नि तपाईँले। त्यो कहिलेकाहीँ पोलिटिकल पार्टीले कामै नगरेपछि आवश्यकताको सिद्धान्त अनुसार गएको हो।
अहिले
त जसले लय ल्यायो, जसले के भनेदेखि जसले यसलाई ट्र्याकमा ल्यायो, चुनाव गरायो, त्यसो चुनाव गराएपछि चाहिँ त्यसपछि चाहिँ के भनेदेखि यो संविधान बनायो, त्यो पनि हेर्नु पऱ्यो नि त। आवश्यकताको सिद्धान्त कहिलेकाहीँ तपाईँ अब एकदम मरिहत्तै पर्नु सारा कुरा भनेर तपाईँको सालको पात च्यापेर पनि चाहिँ पानीको के अरे स्वाद लिनु तिर्सना लिनुपर्छ होइन।
तिर्सना मेट्ने,
त्यो फेरि म आफैले गरेको, म आफैसहित संलग्न भएको पाँचजनाको फैसलाले हामीले गरेका छौँ।
त्यही भएर त तपाईँले सोधेको त।
पाँचजनाको फैसलाले के गरेका छौँ भनेदेखि त्यो आवश्यकताको सिद्धान्त थियो जुनमा राजनीतिक पार्टीहरूले काम गरेनन्, संविधान बनाएनन्, 2 वर्षमा बनाउने भन्दा 4 वर्षमा बनाएनन्, पटक पटक चाहिँ के अरे मुद्दाहरू फैसला भए, मुद्दाको फैसलाको कार्यान्वयन भएनन्, कार्यान्वयन भएपछि राजनीतिक निकासमा राजनीतिक पार्टीहरूले आवश्यकता अनुसार चाहिँ यसरी गऱ्यो भने हामी संविधान बनाउन सक्छौँ कि भनेर गरिएको एउटा तरक्की थियो। त्यो तरक्कीमा कानुनी प्रश्न थियो होला, त्यो तरक्कीमा संविधानका प्रश्नहरू थिए होलान्, तर हामीले त्यससँग यो त आवश्यकता सिद्धान्तहरू त्योभन्दा अगाडि गइसक्यो। त्यो मुद्दा फैसला गरेर होइन, सुन्नु, त्यो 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 सुन्नु त, त्यो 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 कुरालाई कोट्याएर तैँले चाहिँ के भने 66 साल कि 64 सालमा चाहिँ यो बहुमत ल्याउँदैन किन माओवादीले चाहिँ संविधान बनाएन भनेर उसलाई झापड दिनु त मिलेन नि अहिले।
भनेको संविधान र कानुनी प्रक्रियालाई ह्याकुल्लाले मिचियो त्यस बेला जनताले दिइरहेछन् नि, 32मा पुर्याइदिए नि श्रीमान, दिएका छन् त जनताले।
होइन सुन्नु, अनि झापड सुन, त्यस कारणले के हो भने त्यो मुद्दाको बारेमा त्यो मुद्दाबाट शक्ति प्रत्यारोपण सिद्धान्त समाप्त भयो कि त्यो मुद्दाबाट यसो भयो भन्ने चाहिँ एउटा हौवा क्रिएसन हो। म आफै त्यसको फैसला गर्ने न्यायाधीश भएको हुनाले त्यो बेलामा त्यो भएको आवश्यकताको सिद्धान्त अनुसार थियो। त्यो आवश्यकता सिद्धान्त भनेको राजनीतिक पार्टीहरूले काम नगरेर भएको थियो। पटक पटक अदालतका आदेश बमोजिम चाहिँ संविधान बनाऊ भन्दा नबनाएको थियो, तोकिएको मित्र नबनाउनु भन्ने थियो। त्यसले पोलिटिकल एउटा उल्झन आयो र एउटा निकास लिएर अनि त्यसपछि चुनाव गराइयो। चुनाव गराएपछि त्यो चुनावले संविधान पनि बनाइसक्यो।
हो, त्यही दिनदेखि न्यायालयको स्वतन्त्रतामाथि प्रश्न आयो भन्छन् नि त मान्छेहरू।
न्यायालयको स्वतन्त्रता एउटै प्रश्नले होइन,
मुख्य चाहिँ त्यहाँदेखि बिग्रियो चिज भन्ने छ क्या।
होइन, स्वतन्त्र त्यसरी होइन। न्यायालयको स्वतन्त्रता भन्ने विषय न्यायको त्यो प्राविधिक प्रश्न मात्र होइन। न्याय के को लागि हो? न्याय के को लागि हो? न्याय यही देशका जनताको सुव्यवस्थाको लागि होइन, यहीँको सुख शान्तिको लागि होइन, यहीँको सुरक्षाको लागि होइन। सबै कुरा समाप्त भएपछि त एउटा निकास त लिनु पऱ्यो नि त, संवाद त हुनु पऱ्यो नि त। संवादबाट निक्लिएको एउटा निष्कर्षबाट आएको कुरा थियो, त्यसलाई पुनरावृत्ति गरेर त्यसैमा ह्याभोक हुन जरुरत छैन। कुनै पनि तपाईँ पनि जरुरत छैन, मिडिया पनि जरुरत छैन।
अब जाँदा जाँदै
म यसमा तपाईँलाई बडो बिटरली भनिदिन्छु, त्यो काण्डबाट न्यायालय चाहिँ स्वतन्त्र थिएन भनेर भन्ने होइन। बरु स्वतन्त्र न्यायालयलाई भत्काउन कान्तिपुर जस्ता मिडियाले प्रयोग गरेका के अरे समाचार, त्यसपट्टि भएका गतिविधिहरू र त्यसबाट अझ उनले त भने मैले लोकमानलाई पनि हटाइदिएको थिएँ भनेर चाहिँ गरेको फुर्तीफार्ती, त्यो बरु चाहिँ के भनेदेखि अदालतको स्वतन्त्रतामाथि हरणको विषय हो। त्यो प्रेसले गरेको चाहिँ ज्यादा थियो। प्रेस भनेको त्यो बिग हाउसले सिरोलाले गरेको थियो, त्यसमा सहे सबैले। त्यसमा
श्रीमान, जाँदा जाँदै कुराकानीको अन्तिम चरणमा छु। जाँदा जाँदै यो देशमा न्याय पर्खेरै मर्नु पर्यो धेरै मान्छेले, न्याय नपाइकन।
यस
यो न्याय यति भारी, यति महँगो र यति कठिन किन भएको होला? तपाईँ त प्रधान न्यायाधीश हुनुभएको व्यक्ति,
त्यसै कारण होइन, मैले त्यो बेलामा होइन, मैले तपाईँलाई त्यो बेलामा मैले सत्ता के अरे मैले त्यो बेलामा मैले चाहिँ 30 बुँदाका चाहिँ यो गऱ्यो भने न्यायालय सुध्रिन्छ भनेर भनेको थिएँ।
यो देशमा यस्तो न्याय किन भएको होला?
त्यो लयमा गएको थियो, त्यो गर्न लागेको थिएँ। सरोचालमा त संसारमा तपाईँलाई थाहा छ, अमेरिका जहाँ चाहिँ 33 करोड पपुलेसन छ, त्यहाँ जम्मा 13 जना न्यायाधीशले काम गर्छन्। हाम्रो त सिस्टम नबसेर हो नि यो चाहिँ के भने त्यहाँका उत्प्रेषणदेखि लिएर सारा कुरा मुद्दा झिक्दिने भनेदेखि त्यहाँ सीमित मुद्दामा चाहिँ के भन्छ त्यो तुरुन्तै चाहिँ 2 वर्षभित्र सबै मुद्दा फैसला हुन सक्छ। यहाँ त त्यही मुद्दा पाल्ने वीरप्पन वकिलहरू पनि छन्। लो आज भन्ने कहिले नभनेको वीरप्पन वकिलहरू पनि छन्, त्यही सर त्यो वीरप्पन वकिलहरू छन् जसले यहाँ काठमाडौँभन्दा मुद्दा चाहिन्छ, काठमाडौँमै बस्नुपर्छ, काठमाडौँमै चाहिँ नि सरचालमा मुद्दा लड्नुपर्छ, सधैँ बस्नुपर्छ।
राम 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 राम, अलिक कडा भयो कि श्रीमान?
त्यो चाहिँ के भन्दै वीरप्पन म भन्दिनँ, वीरप्पनहरू जसले चाहिँ के भनेदेखि त्यो चन्दनको व्यापार गर्थे, अदालतमा पनि त्यस किसिमको सुधारै हुन दिन नसक्ने शक्ति पनि हाबी छ। त्यस कारण यो बात त्यो होइन, संविधान संशोधन गरेर यो न्यायालयलाई अरू लयमा ल्याउन सक्नुपर्छ।
आगामी दिनमा तपाईँसँग धेरै बहस गर्नेछु म, फेरि पनि संवाद गर्ने अवसर जुर्नेछ भन्ने आशा छ। तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।